Want all of you to understand the concept at first. Before I enter into the first topic, सामाजिकीकरण, I want to give you a brief overview of the unit. पढेर मात्र हुँदैन, के पढ्ने, कति पढ्ने, कुन पाठबाट कति माक्र्सको प्रश्न आउँछ अनि कस्तो प्रश्न आउँछ अनि यो एकाइबाट कस्तो खालको प्रश्नमा बढी जोड दिने, बुझ्नुभयो नि? फेरि एकपटक दोहोऱ्याउँछु, पढेर मात्र हुँदैन, के पढ्ने, कति पढ्ने, कुन पाठबाट कति माक्र्सको प्रश्न आउँछ अनि कस्तो प्रश्न आउँछ अनि यो एकाइबाट कस्तो खालको प्रश्नमा बढी जोड दिने भन्ने कुरा जान्नु जरुरी हुन्छ। र अर्को कुरा, सामाजिक विषयमा तपाईहरुलाई किताबको अभ्यासबाट प्रश्न सोध्नेवाला छैन, त्यसैले कन्सेप्ट बुझ्नु जरुरी छ। हाम्रो पहिलो एकाइ छ हामि र हाम्रो समाज। यसमा जम्माजम्मी चारवटा पाठहरु छन्। नम्बर 1 सामाजिकीकरण, नम्बर 2 हाम्रा पहिचान, नम्बर 3 विविधतामा एकता र नम्बर 4 हाम्रा राष्टिय गौरव। यो एकाइको सिकाइ उपलब्धि भनेको नम्बर 1 मा सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न र नम्बर 2 हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता प्रवद्र्धन गर्न र नम्बर 3 राष्टिय गौरवको पहिचान र सम्मान गर्न। यो एकाइ पढेर हामीले यति मात्रै सिकाइ उपलब्धि हासिल गर्ने हो। यो सिकाइ उपलब्धि हासिल गर्नलाई किताब नै पढ्नुपर्छ भन्ने छैन। Just take it as a reference. Do not be dependent only in the book. Be resourceful. सामाजिक अध्ययनको लागि किताब मात्र पढेर पुग्दैन, रिसर्च गर्नुहोस्, लाइब्रेरी जानुहोस्, सन्दर्भ पुस्तकहरू धेरै पढ्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा भनेको पत्र पत्रिका पढ्ने बानी बसाल्नुहोस्। यसको जम्मा जम्मी 8 कार्यघण्टा हो, 8 पिरियड क्या, यसलाई 8 पिरियड पनि भनेर बुझौँ। यसबाट अति छोटो ज्ञान र बोध सम्बन्धी 1 नम्बरको प्रश्न आउँछ अनि छोटोमा उच्च दक्षतासँग सम्बन्धित एउटा प्रश्न आउँछ। यसबाट प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित कुनै प्रश्न आउँदैन र लामो प्रश्न पनि यसबाट सोधिने छैन। अनि यो ज्ञान र बोध, बोध र सृजनात्मक सिप र उच्च दक्षता भनेका कस्ता खालका प्रश्न हुन् भन्ने कुरा चाहिँ म अगाडि एउटा छुट्टै भिडियो बनाएको छु, हेर्नुहोला। हेरिसक्नु भएको छ भने thank you so much. यसरी अति छोटोको एउटा प्रश्न 1 नम्बरको र छोटो 4 नम्बरको गरेर जम्मा जम्मी 5 नम्बरको प्रश्न यो च्याप्टरबाट सोधिन्छ। अब यही अनुसार परीक्षाको तयारी गर्ने है त। र यो एकाइको अन्त्यमा महत्त्वपूर्ण प्रश्नहरू पनि लिएर आउनेछु। अबको भिडियोमा म पहिलो पाठ सामाजिकीकरणको बारेमा लिएर आउनेछु। त्यतै भेटौँला। हस्त, धन्यवाद। I want all of you to understand the concept at first. Before I enter into the first topic, सामाजिकीकरण, I want to give you a brief overview of the unit. पढेर मात्र हुँदैन, के पढ्ने, कति पढ्ने, कुन पाठबाट कति माक्र्सको प्रश्न आउँछ अनि कस्तो प्रश्न आउँछ अनि यो एकाइबाट कस्तो खालको प्रश्नमा बढी जोड दिने, बुझ्नुभयो नि? फेरि एकपटक दोहोऱ्याउँछु, पढेर मात्र हुँदैन, के पढ्ने, कति पढ्ने, कुन पाठबाट कति माक्र्सको प्रश्न आउँछ अनि कस्तो प्रश्न आउँछ अनि यो एकाइबाट कस्तो खालको प्रश्नमा बढी जोड दिने भन्ने कुरा जान्नु जरुरी हुन्छ। र अर्को कुरा, सामाजिक विषयमा तपाईहरुलाई किताबको अभ्यासबाट प्रश्न सोध्नेवाला छैन, त्यसैले कन्सेप्ट बुझ्नु जरुरी छ। हाम्रो पहिलो एकाइ छ हामि र हाम्रो समाज। यसमा जम्मा जम्मी चारवटा पाठहरु छन्। नम्बर 1 सामाजिकीकरण, नम्बर 2 हाम्रा पहिचान, नम्बर 3 विविधतामा एकता र नम्बर 4 हाम्रा राष्टिय गौरव। यो एकाइको सिकाइ उपलब्धि भनेको नम्बर 1 मा सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न र नम्बर 2 हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता प्रवद्र्धन गर्न र नम्बर 3 राष्टिय गौरवको पहिचान र सम्मान गर्न। यो एकाइ पढेर हामीले यति मात्रै सिकाइ उपलब्धि हासिल गर्ने हो। यो सिकाइ उपलब्धि हासिल गर्नलाई किताब नै पढ्नुपर्छ भन्ने छैन। Just take it as a reference. Do not be dependent only in the book. Be resourceful. सामाजिक अध्ययनको लागि किताब मात्र पढेर पुग्दैन, रिसर्च गर्नुहोस्, लाइब्रेरी जानुहोस्, सन्दर्भ पुस्तकहरू धेरै पढ्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा भनेको पत्र पत्रिका पढ्ने बानी बसाल्नुहोस्।
यसको जम्मा जम्मी 8 कार्यघण्टा हो, 8 पिरियड क्या, यसलाई 8 पिरियड पनि भनेर बुझौँ। यसबाट अति छोटो ज्ञान र बोध सम्बन्धी 1 नम्बरको प्रश्न आउँछ अनि छोटोमा उच्च दक्षतासँग सम्बन्धित एउटा प्रश्न आउँछ। यसबाट प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित कुनै प्रश्न आउँदैन र लामो प्रश्न पनि यसबाट सोधिने छैन। अनि यो ज्ञान र बोध, बोध र सृजनात्मक सिप र उच्च दक्षता भनेका कस्ता खालका प्रश्न हुन् भन्ने कुरा चाहिँ म अगाडि एउटा छुट्टै भिडियो बनाएको छु, हेर्नुहोला। हेरिसक्नु भएको छ भने thank you so much. यसरी अति छोटोको एउटा प्रश्न 1 नम्बरको र छोटो 4 नम्बरको गरेर जम्मा जम्मी 5 नम्बरको प्रश्न यो च्याप्टरबाट सोधिन्छ। अब यही अनुसार परीक्षाको तयारी गर्ने है त। र यो एकाइको अन्त्यमा महत्त्वपूर्ण प्रश्नहरू पनि लिएर आउनेछु। अबको भिडियोमा म पहिलो पाठ सामाजिकीकरणको बारेमा लिएर आउनेछु। त्यति भेटौँला। हस्त, धन्यवाद।